जय मसीह। आज फेरि यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अब आजको पाठ चाहिँ हाम्रो इजिकियल 46 अध्यायको 19 पददेखि लिएर 24 पदसम्म हामी हेर्नेवाला छौँ। फेरि पनि म तपाईहरुलाई आग्रह गर्छु, बिन्ती गर्छु, म तपाईहरुलाई रिक्वेस्ट गर्छु, यदि तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ताकि अझै आगामी दिनमा हामी यस्ता आशिषहरू पाउँदै जान सकौँ है त। नभन्दै हामी हाम्रो पाठलाई सुरु गरौँ। इजिकियल 46 अध्यायको 19 पद म पढ्दैछु। After he brought me through the entry which was at the side of the gate into the holy chambers of the priests, which looked toward the north, and behold, there was a place on the two sides westward. नेपालीमा, तब उहाँले मलाई त्यस मूल ढोकाको छेउमा भएको पस्ने ठाउँबाट पुजारीहरूका पवित्र कोठाहरूभित्र ल्याउनुभयो, जुन उत्तरतिर फर्केका थिए। अनि हेर, त्यहाँ पश्चिमतिर दुईवटा छेउमा एउटा ठाउँ थियो। यहाँनिर अलिकति हेरौँ है त। अब परमेश्वरको घर चाहिँ, परमेश्वरको घर जीवित मण्डली भनिकन बाइबलले भन्छ है। परमेश्वरको घर भन्दाखेरि तपाईँ र मैले त्यो सेवा घरलाई हामीले नसोचौँ। परमेश्वरको घर चाहिँ, खास घर चाहिँ तपाईँ र म हो। इन्डिभिजुअल बिलिभर्स मिलेर परमेश्वरको घर बन्छ। अनि परमेश्वरको घरमा सबै कुरोहरू हुन्छ, सबै कुरोहरू, विभिन्न प्रकारको ठाउँ हुन्छ, त्यो भित्र स्पेस हुन्छ सेवा गर्ने तपाईँ र मेरो लागि ठाउँ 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 ठाउँ। अब इजिकियललाई परमेश्वरले यो दर्शन दिनुहुँदैछ है, अनि उहाँलाई घुमाउँदै घुमाउँदै सबै कुरोहरू बताउँदै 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 ल्याउनु हुँदैछ। अनि यहाँनिर 19 पदमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि, तब उहाँले मलाई त्यस मूल ढोकाको छेउमा भएको पस्ने ठाउँबाट पुजारीहरूका पवित्र कोठाहरूभित्र ल्याउनुभयो। पुजारीहरूको पवित्र कोठा, परमेश्वरको घर मण्डली भनेको एउटा त्यो के हो त? पवित्र स्थान हो, पवित्र जग्गा। परमेश्वरको वचनले भन्छ, म पवित्र छु, तिमीहरू पवित्र बन। हरेक ठाउँ हामीले पवित्रताले हामीले सम्मान गर्नुपर्छ। परमेश्वरको घरमा जाँदाखेरि, परमेश्वरको काम गर्दाखेरि हामीले बडो होसियारीपूर्वक पवित्रतामा रहेर हामीले काम गर्नुपर्छ। अझै पुजारीहरू भनेर भन्दैछ यहाँनिर। The priests, they could not be casual in the presence of the Lord. परमेश्वरको उपस्थितिमा पुजारीहरूले त अझै क्याजुअल त हुनै हुन्थेन उनीहरू। They were the special people. So Christians are the special people. Once you are born in Christ and once you have determined to serve Christ, then you are a special people to Christ. You are a special people to God. So परमेश्वरले अब उनलाई त्यो पवित्र कोठाभित्र ल्याउनु भयो, जुन उत्तरतिर फर्केको थियो। उत्तरतिर जहिले पनि हामी उत्तरतिर हेर्छौँ। उत्तरतिर चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको महिमाको प्रवेशद्वार थियो। परमेश्वरको महिमा त्यही उत्तरतिरबाट भित्र पसेको थियो, त्यो गेटबाट भित्र, अनि फर्केर जाँदाखेरि पनि त्यहीँबाट भएर गएको थियो है। यहाँनिर उत्तरतिर ल्याउनु भयो कोठाहरूभित्र, अनि जुन उत्तरतिर फर्केका थिए, अनि हेर, त्यहाँ पश्चिमतिर दुईवटा छेउमा एउटा ठाउँ थियो। There was a place है। त्यहाँनिर पनि एउटा ठाउँ भएको मैले अघि भनिहालेँ। परमेश्वरको घरमा हरेक प्रकारको स्थान हुन्छ, हरेक प्रकारको सब कुराहरूको लागि स्थान हुन्छ। यहाँनिर एउटा ठाउँ रहेछ। अनि त्यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि 20 पदमा अघि मैले पढ्दै थिएँ इङ्ग्लिसमा, Then said he unto me, This is the place where the priests shall boil the trespass offering and the sin offering, where they shall bake the meat offering that they bear them not out into the outer court to sanctify the people. तब उहाँले मलाई भन्नुभयो, यो त्यो ठाउँ हो जहाँ मानिसहरूलाई पवित्र पार्न उनीहरूले यिनलाई बोकेर बाहिर बाहिरी चोकमा नलैजाउन् भन्ने हेतुले पुजारीहरूले दोष बलि र पाप बलि उमाल्छन्, जहाँ उनीहरूले अन्न बलि पकाउँछन्। So this is the special place where the sacrifices are prepared. Sacrifices are prepared. अब हाम्रो यो सेक्रिफाइस, हाम्रो बलिदान पनि हामीले कहाँ पकाउँदैछौँ? कता? परमेश्वरको वचनले भन्छ, के अरे, सुँगुरको अगाडि तिमीहरूले हिरा नफालिदिनु भनेर। So how we are treating the worship? आज यो उपासना, परमेश्वरको सेवा चाहिँ तपाईँ र मैले कसरी आज गर्दैछौँ त? लापरवाही हिसाबले, ल्याङफ्याङ हिसाबले, हुन्छ चल्छ भन्ने हिसाबले, जस्तो गर्दाखेरि पनि हुन्छ भन्ने प्रकारले, बाइबललाई त सामान्य प्रकारले हामीले लिइराखेका छौँ। We are not treating it as a word of God. हामीले परमेश्वरको वचन जस्तो पनि हामीले गरिराखेका छैनौँ। सो परमेश्वरको जुन त्यो वेदी छ, पुलपिट छ, त्यो पुलपिटलाई तपाईँ र मैले कस्तो प्रकारले हेरिराखेका छौँ, कस्तो प्रकारले ट्रिट गरिराखेका छौँ? यहाँनिर हामीले परमेश्वरको घर, परमेश्वरको पवित्र मन्दिर, मण्डली अनि घरभित्रका त्यो चोकहरू, दलानहरू, ठाउँहरू जो छ स्पेसल, त्यहाँनिर हाम्रो मेजको टेबल छ अनि हाम्रो त्यो पुलपिट छ, ती सबैलाई तपाईँ र मैले कुन चाहिँ दृष्टिकोणले हेरिराखेका छौँ? बडो लापरवाही हिसाबले हामीले ह्यान्डल गरिराखेका छौँ कि अहिले हामी अब धेरै टेक्नोलोजिकल युगमा हामी आइसक्यौँ, सब कुरोहरू एकदम अब मोडर्न भइसक्यो, वा त तपाईँ र म पनि त आज मोडर्न बिलिभर्सहरू भइसक्यौँ। त्यसले गर्दा पुलपिटलाई चाहिँ एउटा साधारण त्यो पब्लिक स्पिकिङ प्लेस जस्तो अनि प्रभुको मेजलाई त्यो साधारण एउटा मान्छे, अरू फाल्टु मान्छेले खाने ती तत्त्वहरू जस्तो आज तपाईँ र मलाई लाग्न थालिसकेको छ कि? We need to keep an eye on everything that is in the house of God. Let's go to verse 20. हामी 20 पदलाई हेरौँ फेरि। 20 पदलाई यहाँ के छ 20 पदमा भन्दाखेरि, "Then he said unto me, This is the place where the priest shall boil the trespass offering and sin offering, where they shall bake the meat offering, and that they bear them not out into the outer court to sanctify the people." 21 पदमा, 21 पदमा हेरौँ ल एकैचोटि। तब उहाँले मलाई बाहिर बाहिरी चोकमा लैजानुभयो र त्यस चोकका चारै कुनाहरूबाट भएर हिँडाउनु भयो। अनि हेर, त्यस चोकको हरेक कुनामा एउटा चोक थियो। Then he brought me forth into the outer court and caused me to pass by the four corners of the court. And behold, in every corner of the court there was a court. So in the house of God, there are so many important places. Each place in the house of God is very, very specially designated. एकदम सही प्रकारको काममा उपयोग गर्नको लागि परमेश्वरले त्यो घरमा ठाउँहरू तोक्नु भएको हुनुहुन्छ। यहाँनिर अब इजिकियललाई घुमाउँदै घुमाउँदै बाहिर चोकमा ल्याउनु हुँदैछ। अनि बाहिर चोकमा पनि त्यहाँदेखि अनि उनी हिँडेको कुरोहरू हामीले देख्यौँ। अनि हेर, त्यस चोकको हरेक कुनामा एउटा चोक थियो। अनि त्यो चोकको कुना कुनामा, I don't know how many corners, usually the room has four corners. हुनसक्छ चारवटा त्यो कुनाहरूमा चारवटा चोकहरू थिए त्यहाँनिर। अनि ती चोकहरूको पनि आफ्नो आफ्नो विशेषता त्यहाँनिर छँदैछ। 22 पद, त्यस चोकका चारै कुनाहरूमा घेरिएका चोकहरू थिए, 40 हात लामा र 30 हात चौडा, यी चारै कुनाहरू एउटै नापका थिए। 22 पद, In the four corners of the court there were courts joined of 40 cubits long and 30 broad. These four corners were of one measure. हामी यहाँ पनि युनिफर्मिटी देख्दैछौँ है, युनिफर्म, युनिटीहरू हामी देख्दैछौँ। चारवटा कुनामा चारवटा चोकहरू छन् अनि ती सबै 40 by 30, 40 cubits long and 30 cubits broad भएका आज ती चोकहरू हामी त्यहाँनिर देख्दैछौँ। अनि तिनीहरूमा चाहिँ के थियो भन्दाखेरि, there was row of in the four corners of the court there were courts joined of 40 cubits. तर नेपालीमा जसै हामीले हेर्छौँ, त्यस चोकका चारै कुनाहरूमा घेरिएका चोकहरू थिए भन्छ। घेरिएका, वरिपरि, they were lined up, they were protected, they were surrounded. The other courts, they were surrounded, they were specially designated. त्यसलाई चाहिँ के भन्छ? छुट्याइएको, सेपरेटेड। अझ त्यस्ता चोकहरू थिए, चारवटा चोकहरू थिए। 23 पद, अनि ती चोकहरूभित्र वरिपरि ती चोक चारैवटाको वरिपरि ढुङ्गाहरूको लहर थियो, लहर थियो। अनि चारैतिर ती लहरहरू मुनि उमाल्ने चुलाहरू बनाइएका थिए। And there was a row of building round about in them, round about them four, and it was made with boiling places under the rows round about them. ती चोकहरू अब के रहेछ त त्यहाँनिर? यहाँ हामीले 23 पदलाई हेर्दै जाँदाखेरि चोकहरूभित्र वरिपरि ती चारैवटाको वरिपरि ढुङ्गाहरूको लहर, the wall of stones. त्यहाँनिर it was surrounded by the wall of stones, ढुङ्गाहरूको पर्खाल बनाएको थियो। अनि ती सबै चोकहरूको मुनि हामी यहाँनिर के पनि देख्छौँ? ती लहर मुनि हामी के देख्छौँ? उमाल्ने चुलाहरू पनि बनाइएका थिए। There were boiling places for boiling the sacrifices. त्यो सेक्रिफाइसहरू बोइल गर्नको लागि एकदम चुलाहरू पनि बनाइएको थियो त्यो चोकहरूभित्र। जतासुकै गरिन्थेन प्रिय। मण्डली भनेको त्यही हो। मण्डलीमा सेवामा आउनुपर्छ, मण्डलीमा जानुपर्छ प्रार्थनामा भनेको त्यो हो। जतासुकै तपाईँ र मेरो त्यो आफ्नो क्याजुअलिटीले, अर्थात् क्याजुअलनेसले आज त्यसरी तपाईँ र मैले सेवा गरेर हुँदैन। 24 पद, तब उहाँले मलाई भन्नुभयो, यी चाहिँ उमाल्ने घरहरू हुन्, जहाँ भवनका सेवकहरूको मानिसहरूको बलिदान उमाल्छन्। 24, Then said he unto me, These are the places of them that boil, where the ministers of the house shall boil the sacrifice of the people. जहाँसुकै गर्नु हुँदैन भन्यो। किन भन्दाखेरि चाहिँ जस्तो अब तपाईँ र मैले जस्तो सुकै जथासुकै हिसाबले गर्नु हुँदैन। सेक्रिफाइस भने जतासुकै चढाउने कुरा होइन। परमेश्वरको वचन पनि तपाईँ र मैले ल्याङफ्याङ हिसाबले गर्ने होइन, सेवा ल्याङफ्याङ हिसाबले गर्ने होइन। भन्छ नि परमेश्वरको वचनले, सुँगुरको अगाडि मोती फ्याँक्नु हुँदैन भनेर, त्यसको मूल्य हुँदैन भनेर। So we need to be careful, we need to be careful. अनि मिनिस्टर्सहरूले पनि ती घरहरूमै ती बलिदानहरू सबै उमाल्नु पर्थ्यो, ताकि त्यसको चाहिँ मिसयुज नहोस् अनि त्यो पवित्रतालाई चाहिँ कुनै प्रकारले लत्याउने कारण नहोस् भनेर उनीहरूको लागि एउटा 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 जग्गा तोकिएको थियो। त प्रिय हो, अब तपाईँ र मलाई पनि प्रश्न यही आउँछ, तपाईँ र मेरो सेवा यही इजकियललाई देखाए अनुसारको सेवाहरू भइराखेको छ कि या त we have already gone out of way, या त तपाईँ र म मार्गदेखि आज भड्किएर तपाईँ र मेरो आफ्नो हिसाबले सेवा गर्न थालेका छौँ। बिस्तारै बिस्तारै हाम्रो सेवा चाहिँ कस्तो लिटरल टाइपको सेवा बनिँदै जाँदैछ, स्पिरिचुअल होइन, लिटरल हुँदैछ। लिटरल ज्ञानले तपाईँ र मैले सेवा गर्न थालिसकेका छौँ, आत्माको अगुवाईले होइन। सेवा गर्नुपर्छ आत्माको अगुवाईले प्रिय। अनि आउने पिँढीहरूको लागि पनि एउटा छाप छोडेर जानुपर्छ, उनीहरूले त्यो कुरोहरू सिक्नुपर्छ। दिन प्रतिदिन समय एकदम अप्ठ्यारो समय आउँदैछ अनि परमेश्वर वचनले भन्छ समयलाई चिन। हामीलाई थाहा छैन संसारमा के के कस्तो कस्तो घटनाहरू भइराखेको छ, संसार कहाँ पुगिसकेको छ तपाईँ र मलाई थाहा छैन। त्यही कारण हामीले होसियार हुनुपर्छ। We have to remain alert what is happening in the world and we have to give more importance to the word of God. त परमेश्वरले हामीलाई यो छोटो विचारमा आशिष दिएका हुन्। हामीले यो इजिकियल 46th च्याप्टरलाई हामीले सक्यौँ। अब अर्को भिडियोमा हामी अब 47 च्याप्टरमा जान्छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अनि यो भिडियोलाई, यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् है त। ल, प्रभुले हामीलाई आशिष दिएका हुन्। जय मसीह।